तपाईँ दिउँसो एक घन्टै सुत्नुभयो भने पनि तपाईँले त्यो बडीको शरीरको मिसयुज गर्नुभयो क्या। शरीर भनेको पुरानो थोत्रे भएर जाने हो नि त, गाडी जस्तै हो, गाडी लुगा फाटा जस्तो हो, चिज जस्तो हो। र तपाईँले काम नगरिकन एक घन्टा बस्नुभयो भने पनि त्यो तपाईँले शरीरको मिसयुज गर्नुभएको। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नु होला आज है। तपाईँहरूको सुख शान्तिको कामना गर्न चाहन्छु अनि तपाईँहरूको मेन्टल हेल्थ, फिजिकल हेल्थ सबै राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना पनि गर्दैछु है। हेर्नुहोस् है, अब धुप बालेर एकदम ईश्वरलाई बल मागेर गर्दैछु। सुन्नु हुँदैछ कि छैन है? माइक लागेको छैन, मैले त्यतिकै राखेको। र तपाईँहरूको सन्डे राम्रोसँग बितोस्, असलसँग बितोस्। यता पुरा झरी परिरहेछ, तपाईँहरूकोतिर कस्तो छ? सिलगढीमा चाहिँ झरी छै, पुरा झरी। राति त परेन, बिहानको रातिदेखि लगातार परिरहेको छ। एउटा कुरा देखाउँछु ल तपाईँहरूलाई, तपाईँहरूले युज गर्नुहुन्छ होला है। यो चाहिँ देख्नुभयो फुल भन्ने, यो कोन हो। यो चाहिँ मन्दिरमा जुन चढाइएको फुलहरू हुन्छ नि, खेर गएको हुन्छ, त्यसलाई रिप्रोसेस गरेर चाहिँ इन्सेन्स कोन बनाउँदो रहेछ। त्यो चाहिँ अब त्यसरी रियुज गरेको कुरा भनेर किनिदिएर बालेको मैले चाहिँ वास्तवमा त्यसो गरेको। अरू इन्सेन्स स्टिक जस्तो होइन, यसको केही न केही यसको विथ पर्पोज नै बनाएको छ। त्यस्तो प्रकारले प्लास्टिकहरू युज भएको गर्नुपर्छ भनेर भन्नु खोजेको मात्रै हो। गुरुबाबु हो नि त है, टिचर चाहिँ त्यस्तो हुन्छ नि त। र आज पानीको झरी एकदम खतरा पर्दैछ, गतिलो असार जस्तो पानी पर्दैछ आज। र तपाईँहरू अलिकति होसियार गर्नुहोस्। आज त सन्डे हो र जो जो हाट बजार जानेहरू चाहिँ अलिकति जोगेर जानुहोस्। बाटो गाडी कुदाउने अलिक राम्रोसँग कुदाउनुहोस्, जोगाएर कुदाउनुहोस्। पोहोर वेस्टतिर नर्थतिर डरलाग्दो एक्सिडेन्ट भएको थियो है समरमा, त्यस्तो नहोस् त्यो भन्न चाहन्छु। ल, आजको दिनलाई पूजासुजा पनि गरियो। Hello, good afternoon. Good afternoon भन्दा पनि 4 बज्न लागेको छ, गुड इभिनिङ हुन लागेको होला अब चाहिँ है। र तपाईँहरूको सन्डे राम्रै बित्यो होला नि है। र मेरो सन्डे चाहिँ आज एकदमै बिजी भएर बित्यो। हिजो मैले नियोटिया जाने भएर एकै अक्षर लेखेको थिइनँ, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ त्यो मेरो जुन हिजोको उब्रिएको काम थियो नि मेरो, जुन मैले नागा भएको काम, त्यसलाई चाहिँ मिटअप गर्ने हुँदाखेरि चाहिँ बिहान 8:45देखि बसेको, दिउँसो पनि यताउति ब्रेक अलिक कम्ती गरेर घुमाउनु पनि लगिनँ मैले आज है तपाईँहरूलाई। र अहिले भर्खर 4 बज्नु लाग्दाखेरि चाहिँ वाइन्ड अप गरेर यहाँ यसरी यहाँ तपाईँहरूको समक्षमा बसिरहेको छु। र साँच्ची त्यसो भन्दाखेरि एक दुईजना मेरो नयाँ फेसबुक फलोवर अनि मेरो युट्युबमा पनि सब्सक्राइबर हुनुभएको साथीभाइहरूले चाहिँ सोध्नु हुँदै थियो, क्या तपाईँ त ल्यापटपमा गेम खेल्नुहुन्छ कि मसला पिस्नु भएको यसो गर्दै भनेर भन्नुभएको रहेछ कि। यसो हात पनि यस्तो गरेर के आउँछ नि इमोजी, त्यसो गरेर पठाउनु भएको रहेछ फेसबुक मेसेन्जरमा। र तपाईँहरू सबैजना जो जो पनि मसँग नयाँ जोडिनु भएको छ है यो युट्युबमा, तपाईँहरूलाई थाहा छैन होला, म अहिले गत 3 वर्ष यता चाहिँ रिटायर भएर 1 वर्ष पछाडिदेखि यता चाहिँ सिक्किमको प्रारम्भिक शिक्षाको इतिहास अथवा evolution of elementary education in Sikkim माथि एउटा किताब लेख्दैछु र एउटा हिस्टोरिकल बुक हो त्यो, र त्यो लेख्दै गरेर आउँदैछु। र मेरो लेखाइ चाहिँ कस्तो छ भने अफिसमा बसे जस्तो बिहानदेखि दिउँसोभरि नै लेख्ने त्यो टाइपको, कुनै बेला बखत जाँगर चल्दा लेख्ने होइन, तर त्यसरी लेख्ने क्या हो, त्यसरी लगातार। र अहिले गएको वर्षदेखि त मैले इभन सन्डे पनि अथवा छुट्टी लिँदिनँ क्या हो, यसरी अर्जेन्ट परेर कतै जाँदाखेरि गइयो गइयो, नत्र भनेदेखि छुट्टी लिँदिनँ। त्यस्तो गरेर लेख्दै आउँदैछु भन्ने कुरा तपाईँहरू जो जो पनि नयाँ हुनुहुन्छ र तपाईँहरूलाई त्यो मैले ल्यापटपमा काम गरिरहेको देख्दाखेरि तपाईँहरूलाई त्यस्तो लाग्छ होला, सायद मैले त्यो काम गरिरहेको माथि चाहिँ के एउटा क्याप्सन लेखिदिनुपर्छ कि जस्तो पनि लाग्यो अहिले क्या मलाई चाहिँ। जो जो चाहिँ मसँग फेसबुकमा जोडिनु भएको छैन तपाईँहरू त अचम्मै लाग्छ होला नि उहाँहरूलाई त होइन, किनभने अब युट्युबमा डिएम हुँदैन होइन, डाइरेक्ट मेसेजको फेसिलिटी हुँदैन, त्यसो हुनाले गर्दाखेरि त्यहीँ लेख्नु पनि अप्ठ्यारो भएको होला, त्यसो हुनाले गर्दा तपाईँहरूलाई प्रब्लम भइरहेको होला। म त्यो लेख्छु र यो कुरा मैले तपाईँहरूलाई भने, यो म जुन दिउँसो बसेर त्यो गरिरहेको हुन्छु नि, त्यो चाहिँ मेरो लेख्ने काम गरेको हो। र अहिले म 12th chapter लेख्दैछु। र मैले हिजोको भिडियोमा मैले भनेको थिएँ है, हिजोको भिडियोमा मैले भनेको थिएँ म केही मेरोमा प्रश्न आएको छ र त्यो प्रश्नको उत्तर दिन्छु भनेर भनेको थिएँ। खासमा चाहिँ प्रश्न भन्दाखेरि पनि के भयो भन्दाखेरि म रिटायर हुने बित्तिकै एउटा भिडियो बनाएको थिएँ, त्यो मैले बेकारमा बनाएको छु जस्तो लागिरहेको छ क्या हो। त्यो चाहिँ के बनाएको थिएँ भन्दाखेरि नि, के भन्छ, रिटायर भइसकेपछि रिटायरमेन्टमा पाएको पैसाले घर नबनाउनु, पैसा जोगाएर राख्नु, के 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 हेन तेन क्या हो, पछि छोराछोरीले यताउति हेर्छ हेर्दैन हो, त्यस्तो कुराहरू मैले एउटा भिडियो बनाएर हालेको थिएँ। अनि त्यसको फेरि त्यसलाई मसिनो काट्दै काट्दै रिल जस्तो बनाएर पनि हालेको थिएँ र त्यो थुप्रो त्यो सर्कुलेट भयो। त्यसले गर्दाखेरि चाहिँ कतिजना चाहिँ मसँग चिनेको नचिनेको अथवा अलिकति मुखाले टाइपको साथीभाइहरूले चाहिँ मेसेन्जरमा प्याट प्याट तपाईँको कुरा त म के के भन्दै लेख्छ। र म यहाँ केही इक्जाम्पलको लागि एउटा दुईवटा क्वेसन मात्रै लेख्छु, तर भन्नु चाहिँ कम्तीले भनेको छैन क्या त्यस्तो। र म तपाईँलाई यहाँ भन्छु नि, यहाँ तपाईँले भनेको बुढेसकालको निम्ति पैसा साँच्नुपर्छ, रिटायर भएको पैसाले घर नबनाउनु भनेको चित्तै बुझेको छैन। यो एउटा मात्रै निकालेको मैले, अरू थुप्रो छ त्यस्तो कुरा क्या। कुरा चाहिँ त्यही हो सोध्नु, तर प्रश्न अर्को अर्को भए पनि पैसा साँचेर के गर्नु, प्याट्टै मऱ्यो भने, घर बनायो भने त एक दुई दिन भए पनि सोख गर्नु पाइन्छ भनेर पनि लेखेको भएको छ। र अब यहाँ मैले भन्न खोजेको तपाईँहरूलाई अब यो मैले त्यतिखेर मैले जुन कुरा भनेँ यो कुरालाई अझै गम्भीर भएर तपाईँहरूले सोच्नु पर्यो। र जुन तपाईँ जुन ठाउँमा पुग्नु भएको छैन त्यो ठाउँको तपाईँले कल्पना मात्रै गर्न सक्नुहुन्छ, तपाईँले त्यसको यथार्थ चाल पाउनुहुन्न होइन। त्यो कुरा तपाईँले याद गर्नुहोस्। एउटा कुरा चाहिँ फर्स्टमै त्यो कुरा याद गर्नुहोस्, किनभने सत्यता भन्ने कुरा त त्यहाँ पुगेपछि, त्यो अवस्थामा पुगेपछि त्यो चाल पाइन्छ। जबसम्म तपाईँ रिटायर हुनुहुन्न तपाईँको अर्कै खयालात हुन्छ क्या, संसार यतिकै चल्छ भनिरहेको हुन्छ। जुन दिन तपाईँ रिटायर हुनुहुन्छ र तपाईँ रिटायरमेन्टको पेन्सनको पैसाले बाँच्न थाल्नुहुन्छ, त्यो दिनदेखि तपाईँलाई हेर्ने नजरिया है, समाजले तपाईँलाई हेर्ने नजरिया, तपाईँहरूकै इष्टमित्र कतिजनाले पनि तपाईँलाई हेर्ने नजरिया होइन, तपाईँकै छोराछोरीले अथवा तपाईँकै शाखा सन्तानले तपाईँलाई हेर्ने नजरिया पनि परिवर्तन हुन्छ। र त्यो कुरा चाहिँ तपाईँले अहिले कल्पना गर्ने भएको छैन, त्यसो भन्नुभएको एउटा कुरा है, एउटा त्यो चाहिँ भन्छु। अर्को कुरा, पैसा साँचेर के गर्नु, प्याट्टै मऱ्यो भने, तर मरिएन भने चाहिँ के गर्ने? उहिले एउटा कथा थियो नि क्या, बुढी बोजू थियो अरे नि, एउटा नाति, तरुनी नातिनी थियो अरे नि त। अन्त बुढी बोजूले सोच्यो अरे, आह म मरिहाल्छु, के अन्नबाली लाउनु भने अरे। त्यो तरुनी के नातिनीले सोच्यो अरे, आ म बैंस आइरहेको छ, एउटासँग पहिला जान्छु, के अन्नबाली लाउनु भनेर त्यो बोजू र नातिनी दुवैजनाले अन्नबाली लाएन अरे कि त्यो साल भरे त्यो बोजू पनि मरेन अरे, अनि त्यो नातिनीलाई पनि कसैले लगेन अरे, अब भोकैले मऱ्यो अरे क्या अन्नबाली नभएपछि। हो त्यस्तो हुन्छ। र त्यसले गर्दा भविष्य कहिले देखिएको हुँदैन र प्याट्टै मरिन्छ भन्ने कुरा आउँदैन एउटा कुरा। अर्को कुरा म तपाईँहरूलाई भन्छु, तपाईँकोमा पैसा हुनु भनेको तपाईँको इन्डिपेन्डेन्स हो एउटा कुरा। अर्को सेल्फ रेस्पेक्ट हो तपाईँको। एक मैले अस्तिको भिडियोतिर मैले भनेको छु, तपाईँले यताउति खर्च गर्नुभयो अरे, के के गर्नुभयो अरे, र तपाईँले पैसा सक्नुभयो अरे है, अथवा तपाईँले घर बनाउनु भयो, सोख गर्ने हुनुभयो, तपाईँको पैसाले एकदम घर त्राकचुरुक पार्नुभयो, इन्टेरियर डिजाइन गरेर गर्नुभयो, पैसा त्यसलाई सोतर भयो है। र त्यो त्यहाँ पनि तपाईँ प्याट्टै मर्नु सक्नुहुन्छ। अथवा तपाईँको घर त रातारात बनिने होइन, तपाईँको घर बनिनु र तपाईँको फिनिसिङ दिँदा ओर्दा त तपाईँको एक वर्ष लाग्छ। सिमेन्टलाई हतार गरेर हुँदैन, त्यो सिमेन्टकै घर बनाउनु पऱ्यो होइन। र त्यसो हुनाले गर्दा काठ पनि काठ काटेर त्यो काठ सुक्नु पऱ्यो, र त्यसो हुनाले गर्दा समय लाग्छ। र त्यो समय लाग्ने, त्यो समयभरि नै नबाँचेर प्याट्टै मऱ्यो भने मेरो थुप्रै साथीभाइ इष्टमित्रहरू मैले चिनेको सर गुरुआमाहरूदेखि लिएर अफसरहरू पनि त्यस्तो भएको छ, जसले चाहिँ रिटायरमेन्टको ले घर बनाउँदा बनाउँदै मरेको छ क्या, त्यस्तो भएको छ। र त्यसले गर्दाखेरि यहाँ मैले भन्नु खोजेको चाहिँ मरिएन भनेको कुरा हो, मरियो भनेको कुरा होइन, मरिएन भन्ने कुरा। एउटा कुरा याद गर्नुहोस्, तपाईँकोमा पैसा छैन अरे, तपाईँलाई पैसा चाहियो अरे, कतै जानलाई चाहियो, केही खानलाई चाहियो, केही लाउनलाई चाहियो, केही किन्नलाई चाहियो, बुढेसकाल भए र हुने बित्तिकै रहरहरू भने जाँदैन। बुढेसकाल भनेको त शरीरको पो बुढेसकाल हो त, मनको कहाँ बुढेसकाल हो त होइन। त्यसले गर्दा त्यो शरीर पो बुढो भएको त, मन त बुढो भएको छैन, त्यसलाई त रहर लाग्छ, रहरका कुराहरू किन्नु पऱ्यो। तपाईँ कति बन्धनमा बस्नुहुन्छ, तपाईँलाई केही दुख्दाखेरि पनि एकपल्ट भन्नुहुन्छ होला छोरालाई छोरीलाई, दुईपल्ट भन्नुहुन्छ होला छोरा छोरीलाई मलाई यस्तो भयो त्यस्तो भयो भनेर, तर कतिपल्ट भन्नुहुन्छ तपाईँ? तर त्यही तपाईँको आफ्नोमा पैसा छ भनेदेखि त ठक्कै जान सक्नुहुन्छ। म त के भन्छु भनेदेखि चाहिँ एउटा रिटायर भएको मान्छेकोमा चाहिँ अरू पैसाहरू छँदैछ, चाहिएको बेला फुत्तै निकाल्ने खालको हुन्छ नि एउटा फिक्स डिपोजिटहरू, त्यो खालको पैसा पनि तपाईँको 10-15 लाख चाहिँ राखिछोड्नु पऱ्यो। जतिखेर हुन्छ प्याट्टै डाइल्युट गरी आफ्नो गोजीमा आइहाल्नु, त्यो खालको 10-15 लाख चाहिँ इमर्जेन्सी फन्ड राख्नुपर्छ त्यति। र अरू पैसा हुँदै गर्छ, अरू पैसा अरू ठाउँमा राखेको हुन्छ होला है, अरूतिर राखेको हुन्छ, अरू इन्भेस्टमेन्टमा जहाँ चाहिँ लकिन पिरियड भन्छ, लकिन 3 वर्ष 4 वर्षको लकिन पिरियड हुन्छ, त्यो लकिन पिरियडमा राखेको अब, तर त्यो फिक्स डिपोजिट जहिले पनि तोड्दा हुने खालको त्यस्तोमा चाहिँ कमसेकम पनि 10 देखि 15 लाख पैसा राख्नुपर्छ। यदि तपाईँ हस्बेन्ड वाइफ हुनुहुन्छ र यदि हस्बेन्ड वाइफमा एकजनाको मात्रै पेन्सन आउँछ भने, र यसै ठिकसँग राम्रोसँग बस्यो भने त पेन्सनले पुगिहाल्छ नै, खान पनि पुग्छ, लाउन पनि पुग्छ, सबै कुरा पुग्छ। तर राम्रोसँग बसिएन भने अहिलेको समयमा सबसे ठुलो लाइबिलिटी के हो भने हेल्थको लाइबिलिटी हो। बुढो हुँदै गएपछि शरीर थोत्रे हुँदै जान्छ, रिपेयर घुरुघुरु चाहिएला होइन, त्यो रिपेयर घुरुघुरु चाहिँदा ग्यारेज कुदै कुदै गर्नु पर्दाखेरि कति अहिले तपाईँ गएर अब भरोसाको हस्पिटल तपाईँलाई कुन लाग्छ, त्यो हस्पिटल तपाईँ जाँदाखेरि पसेर गएको, पसेको भित्र बसेको मात्रै हो भने त पैसै पैसा त्यस्तो हुन्छ। र त्यसले गर्दा तपाईँहरूले जोगिनुहोस् एउटा कुरा। र मैले भनेको कुरा त्यही हो, तपाईँकोमा पैसा छ भने र तपाईँ मर्नु भएन भने चाहिँ तपाईँ इन्डिपेन्डेन्ट लाइफ, तपाईँ सेल्फ रेस्पेक्टसँग तपाईँको लाइफ, तपाईँको इष्टमित्रसँग पनि त्यत्तिकै दाँजिएर हिँड्नु सक्नुहुन्छ, शाखा सन्तानसँग पनि त्यत्तिकै दाँजिएर हिँड्न सक्नुहुन्छ। तर तपाईँ पैसा चकचक पाल्नुभयो भने त खतम हुन्छ एउटा कुरा त्यो। अनि अर्को कुरा घरै नबनाउनु भनेको होइन, मैले चाहिँ भनेको जो चाहिँ सरकारी नोकरी गर्नुहुन्छ, रिटायर भएको कुरा आउँदैछ भने सरकारी नोकरी गर्नुहुन्छ भने त 58 वर्षसम्म चाहिँ के गरिबस्नु, त्यतिन्जेल पनि घर नबनाएर 40 वर्ष पुग्नुभन्दा अगाडि घर बनाइसक्नु पऱ्यो। कमसेकम उता 18 वर्ष त एकदम सोख गर्नु पऱ्यो त्यो घर, त्यस्तो भयो त।
58 वर्ष पुगेर त त्यतिन्जेलसम्म घर नबनाउने त गइबर हो नि त त्यो मान्छे, होइन? त्यस्तो भनेको त्यो पनि हो, मैले भन्न खोजेको त्यो पनि, र मैले त्यसरी भनेको खोजेको हो। र यसमा अर्को कुरा, यहाँ अर्को एकजनाले मलाई यही विषयमा के भनेर सोध्नु भएको छ, मेरो त छोराछोरी सबै राम्रो राम्रो पोस्टमा नोकरीदार छन्, म के अरे मेरो पनि पेन्सन आउँछ, मिसेसको पनि पेन्सन आउँछ है, म चाहिँ तपाईँको कुरा मानिनँ है, माफ गर्नुहोस्, तपाईँको भनाइ के छ भनेर है। र एउटा कुरा, छोराछोरीले पैसा कमाउँछ भने तपाईँले कमाएको हुँदैन है, एउटा कुरा त्यो याद गर्नुहोस्। अहिले तपाईँ रिटायर हुनुभएको छैन, उहाँ मान्छे रिटायर हुनुभएको छैन, र छोराछोरीले कमाएको पैसा तपाईँले कमाएको होइन। अर्को कुरा अघि मैले भने जस्तै बिमार हुँदाखेरि एकपल्ट माग्नुहुन्छ, दुईपल्ट माग्नुहुन्छ, तिनपल्ट माग्नुहुन्छ, कतिपल्ट माग्नुहुन्छ तपाईँ? तपाईँलाई चाहिँ रहर लागेको कुरा, तपाईँलाई खान मन लागेको कुरा, तपाईँको डुल्न मन लागेको कुरा, तपाईँलाई के गर्न मन लागेको कुराहरू, तपाईँलाई मजा गर्न मन लाग्दाखेरि पैसा चाहियो भने कतिखेर माग्नुहुन्छ? अर्को कुरा, तपाईँको मजा गर्नको लागि छोराछोरीलाई पैसा माग्नु हो त? त्यो पनि हो। छोराछोरीको पनि लाइबिलिटी हुन्छ, उसको पनि उयो हुन्छ, ऊ पनि के 58 वर्षमै घर बनाउनु र उसले पनि त घर बनाउनु पऱ्यो, उसले लोन लिएको हुन्छ, हाउसिङ लोन लिएको हुन्छ। तपाईँलाई अभर परेको बेला तपाईँ एकदम सिरियस भएर तपाईँ हस्पिटलमा के अरे तपाईँको लाख लाखको चेक काट्ने, काउन्टरमा चेक काट्ने बेलामा चाहिँ तपाईँको छोरा अथवा तपाईँको छोरी जो पनि हुनुहुन्छ, नोकरीदार हुनुहुन्छ, तर उसले चाहिँ लोन निकालेर घर बनाएको छ अथवा के गरेको छ भने लोन तिर्दैछ भने उसको ऊ पनि त टुमटुममा नै हुन्छ नि त। उसले चाहेर पनि तपाईँलाई त्यो सबै खर्च गर्न सक्दैन। अन्त अन्तमा खैराते होटेलमा अब हस्पिटलमा लान्छ नि, खैराते हस्पिटलमा। त्यस्तो। अर्को कुरा त्यही भन्छु, तपाईँको मजा गर्नुको लागि, तपाईँको रहर पुरा गर्नुको लागि, तपाईँ घुम्नको लागि, तपाईँ बिमार हुँदा त ठिकै छ अरे, तर अरू कुरा पनि चाहिन्छ नि त मान्छे। अघि मैले भने जस्तो त्यही हो, शरीर पो बुढा हुन्छ त, मन त बुढो हुँदैन। त्यसले गर्दाखेरि त्यो आवश्यकतालाई चाहिँ छोराछोरीको पैसा, छोराछोरीले उसको भविष्यलाई युज गर्नुको लागि राखेको पैसा चाहिँ तपाईँले खोट्याउनु भएन नि। त्यो चाहिँ म त्यसो भन्छु, तपाईँले खोट्याइदिनु हुँदैन, तपाईँले त बरु उसको जोगाइदिनु पर्यो, उसको जति सक्दो उसको खर्च नगराएर जोगाइदिनु पर्यो। जुन दिन तपाईँ अशक्त हुनुहुन्छ त्यो दिन उसले खर्च गर्छै गर्छ, अहिले पनि गर्छ, गर्न त किन गर्दैन थियो, तर पनि त्यस्तो हो। अर्को कुरा, ठुलो पोस्टको कुरा भन्ने कुरा, ठुलो पोस्टको ठुलै ढाँचा हुन्छ, ठुलै खर्च हुन्छ, र त्यस्तो हो नि त। सानो पोस्टको सानै ढाँचा हुन्छ, सानै खर्च हुन्छ। र त्यसले गर्दा आफ्नो आफ्नो क्या हो, कमिलालाई कमिलाकै भारी, हात्तीलाई हात्तीकै भारी, त्यस्तो हुन्छ। र त्यस्तो प्रकारले फ्याट्टै सोचिहाल्न मिल्दैन। अर्को कुरा, तपाईँ जहाँ पुग्नु भएको छैन त्यहाँ कल्पना मात्रै गर्न सक्नुहुन्छ, सत्य बोल्न सक्नुहुन्न, सत्य देखेको हुनुहुन्न तपाईँले, त्यो एउटा कुरा भन्छु। र यहाँनिर मलाई एकजनाले सोध्नु भएको छ अर्को एउटा, यो लास्ट क्वेसन चाहिँ लास्ट, तपाईँ मर्नदेखि साह्रै डराउनुहुन्छ कि क्या हो? जहिले तहिले फिजिकल हेल्थ मेन्टल हेल्थ ठिक राख्नु मात्रै भन्नुहुन्छ। है, मैले त्यो यो पनि नयाँ सब्सक्राइबरले गर्नुभएको यो र हो, म फिजिकल हेल्थ मेन्टल हेल्थ म जहिले त्यसले आजको भिडियोमा पनि भनिरहेकै छु र अघि बिहान मैले भनेकै थिएँ होइन, र अहिले पनि सक्दाखेरि भन्छु होला। र फिजिकल हेल्थ मेन्टल हेल्थ आफू ठिक राख्नुहोस् भन्ने कुरा चाहिँ म मर्नदेखि डराउने कुरा होइन। म चाहिँ के भन्छु भने म बाँचुन्जेल म त मर्दिनँ नि खासमा, मेरो शरीर पो मर्छ त, म त मर्ने होइन नि, म त मेरो शरीर मर्ने हो नि त, र मेरो नाम पनि मर्ने हो, किनभने नाम चाहिँ कसलाई दिएको हुन्छ भने शरीरलाई दिएको हुन्छ, र त्यसै गरेर मेरो नाम मर्छ अनि मेरो शरीर मर्छ, तर म आफू त मर्छु के त, मर्दिनँ होला नि त, त्यो कसैले देखेको छैन नि त, होइन त्यो। र त्यसो हुनाले गर्दा म चाहिँ शरीर भनेको चाहिँ एउटा सामान जस्तो हो, प्रयोग गर्ने सामान जस्तो, र जसलाई चाहिँ सदुपयोग युज गर्न सकुन्जेलसम्म चाहिँ युज गरिरह्यो त्यसलाई जताततै के त्यसलाई युजलेस छोड्नु भएन, त्यस्तो क्या, त्यसको युज गरिबस्नुपर्छ, सदुपयोग एकदम गर्नुपर्छ, हो कि होइन त्यस्तो। र त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यो म चाहिँ सदुपयोग गर्नुमा युज गर्छु। तर यदि त्यो फिजिकल हेल्थ र मेन्टल हेल्थ अथवा शरीर अशक्त भयो भने फिजिकल हेल्थ बिग्रिन्छ, दिमाग अशक्त भयो भने मेन्टल हेल्थ बिग्रिएको हो, होइन।
र त्यो मेन्टल हेल्थ र फिजिकल हेल्थ ठिक छैन भने त तपाईँले युजै गर्न सक्नु भएन बडीलाई, किन मेन्टल भनेको दिमाग हो नि त, दिमागलाई युज गर्न सक्नुहुन्न। मेन्टल हेल्थ बिग्रियो भने, फिजिकल हेल्थ बिग्रियो भने तपाईँको शरीरकै काम लाग्दैन र तपाईँले केही गर्न सक्नुहुन्न। संसारको बोझ भएर बाँच्नुपर्छ तपाईँ। संसारको बोझ त भयो भयो, तर परिवारको पनि बोझ भएर बाँच्नु पऱ्यो, हो कि होइन? कति साह्रो कुरा हो त्यो, यति साह्रो लाचारीको कुरा हुन्छ त्यो। मलाई चाहिँ जहिले तहिले लाग्छ क्या, बिमार भएर ओछ्यानमा पसारिरहनु, छोराछोरी सबैले गरिदिन्छ, एकदम छोराछोरी राम्रो छ, याद गर्ने छ, सबै कुरा गरिदिन्छ भने पनि त्यो लडेर त्यो स्याहार गराउनु चाहिँ कति साह्रो हुन्छ होला, कति मुटु कटकट खान्छ होला त्यसरी छोराछोरीलाई स्याहार गराउनु, होइन? त्यो कुरा हो। अनि म चाहिँ हो त्यसरी भन्ने उहिलेदेखि नै मेरो त्यो बानी, म जहिले तहिले शरीरलाई राम्रोसँग, म किनभने म सानोमा हुँदाखेरि पनि मैले आमा बाबुले काम गरिरहेको ठाउँमा गएर काम आफै गर्ने, काम शरीरलाई युज गर्नु त हो नि होइन, गएर आमा बाबुको हात बटाइदिने त्यो काम गर्ने। र पछि आएर म नोकरीमा लागेर म नोकरीमा खालि तलबको लागि मात्रै 4 बजीदेखि 10 बजीदेखि 4 बजीसम्म काम गरिनँ, मैले राति राति पनि बसेर काम गरेँ। 3जना नोकरीदारको काम पनि गरेको छु मैले, 3 ठाउँमा के अरे पोस्टिङ भएर पनि काम गरेको छु। भन्नु 3टा पोस्टिङ भनेको 3 ठाउँको काम गर्नु पर्थ्यो, त्यसरी पनि काम गरेको छु। भन्नु मैले शरीरलाई मजाले युज गरेको छु। तर त्यो युज गरेकोले गर्दा मलाई आज क्या शान्ति लाग्छ, सन्तुष्टि लाग्छ कि मैले गरेको छु मैले भन्ने कुरा त्यस्तो फिल हुन्छ क्या। मेरो सेल्फ कन्फिडेन्स डाउन हुँदैन क्या, सेल्फ रेस्पेक्ट पनि डाउन हुँदैन त्यो काम गरेकोले। पछि पछि म घरमै पनि के अरे छोराछोरीकै निम्ति काम गर्नको लागि, बुढीकै निम्ति काम गर्नु म किचनमा पनि काम सघाउँछु, भुइँ पुस्छु, के गरिदिन्छु। कमसेकम तपाईँ दिउँसो 1 घन्टै सुत्नुभयो भने पनि तपाईँले त्यो बडीको शरीरको मिसयुज गर्नुभयो क्या। शरीर भनेको पुरानो थोत्रे भएर जाने हो नि त, गाडी जस्तै हो, गाडी लुगा फाटा जस्तो हो, चिज जस्तो हो। र तपाईँले काम नगरिकन 1 घन्टा बस्नुभयो भने पनि त्यो तपाईँले शरीरको मिसयुज गर्नुभएको, केही नगरिकन बस्नु, कि पढेर बस्नु पऱ्यो, कि टिभीमा अलिकति ज्ञानयुक्त खालको केही हेरेर बस्नु पऱ्यो, मोबाइल हेर्दाखेरि पनि केही ज्ञानयुक्त हेरेर बस्नु पऱ्यो, होइन? त्यसरी हेरेर बसेपछि चाहिँ त्यो चाहिँ फेरि सदुपयोग हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मर्न डराएको होइन, तर जतिन्जेल बाँच्छु मेरो शरीरलाई यसरी प्रयोग गरेर बाँच्छु, यसरी युज गर्छु यो शरीरलाई कि म मरेर गएपछि पनि ठुल्ठुलो भेलामा, ठुल्ठुलो चर्चामा काहीँ न काहीँ डिबी सुब्बा भन्नेको नामको चर्चा हुनुपर्छ क्या। त्यो चाहिँ मेरो युज अफ my body त्यो भन्ने कुरा। र त्यसो हुनाले गर्दा मैले चाहिँ त्यो मेरो सिद्धान्त त्यस्तो, र सबैलाई मैले जस्तो हुनुपर्छ भन्ने छैन। म त एउटा टिचर भएकोले गर्दा मेरो टिचरको बेहोरा हो यो, र मैले यो टिचरकै बेहोरा भएकोले यही प्रकारले भनिदिने काम हो। र मैले जुन पनि भने त्यो मेरो पोइन्ट अफ भ्यूबाट भनेको, तपाईँहरूले त्यस्तै हुनुपर्छ भन्ने छैन। मैले अस्ति त्यो घर नबनाउनु भनेको मेरो पोइन्ट अफ भ्यू भनेको, तपाईँहरूले घर बनाउँदा हुन्छ होइन। र पैसा साँच्नु भनेको मेरो पोइन्ट अफ भ्यूबाट भनेको, तपाईँहरूले नसाँच्दा हुन्छ, त्यो चाहिँ म भन्छु। तर जुन दिन मैले भनेको अवस्थामा पुग्नु, त्यतिखेर फल्ना मान्छेले यसो भनेको थियो भन्ने कुरा चाहिँ यदि यो भिडियो हेर्नु भएको छ भने तपाईँलाई अवश्य हुन्छ। र बुढेस रिटायर भएर पनि यदि तपाईँलाई सेल्फ रेस्पेक्ट चाहिन्छ भने पैसा जोगाएर राख्नुहोस्, पक्कै पैसा जोगाएर राख्नुहोस् है। तपाईँको छोराछोरी झन् राम्रो के अरे पोस्टमा छ भने झन् पैसा जोगाएर राख्नुहोस्, किनभने त्यस्तो अब राम्रो पोस्टमा त अफसर सफसर होला नि त, अफसरको बाउ त खेर गएको हुनु भएन त अन्त। र त्यसो हुनाले गर्दाखेरि जब तपाईँको पैसा हुँदैन तब तपाईँलाई औँलाले यो गर, त्यो गर, त्यो खा, यो खा, जम्मै तपाईँको अर्काको डाइरेक्सनमा हुनुहुन्छ वर्ष तपाईँहरू, त्यस्तो अवस्था हो। र त्यो भनेको यदि पैसा हुनेको है, तर पैसा नहुनेको त त्यस्तै हो, जसरी हामी त जीवन बाँच्ने नै हो नि त होइन, त्यो भन्न खोजेको। र अब यति लामो भयो भिडियो, र तपाईँहरूलाई जे भए पनि अन्तमा म त्यही भन्न चाहन्छु है, तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ जहिले तहिले त्यसमा ख्याल गर्नुहोस्, त्यही हो। अनि मै जस्तो हुनुपर्छ भन्ने पनि छैन है, सबैजना गुरुबाउ जस्तै भयो भनेदेखि त अरू अरू खालको व्यवसायी त को हुन्थ्यो भइदिने होइन। र यो चाहिँ गुरुबाउको मन र गुरुबाउको विचार मात्रै हो, र गुरुबाउको बाँच्ने सिद्धान्त हो, जीवनप्रतिको सिद्धान्त, र त्यही मात्रै हो। र यति भन्दै आजको भिडियोलाई यहीँ शेष गरेँ। अनि अन्तमा म भन्छु, यदि तपाईँहरूले मध्येमा कसैले पनि मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ भने र यदि मैले यो पोस्ट गरेका कुराहरू तपाईँलाई मन परे भने सब्सक्राइब गरिदिनु होला, अनि यदि अझै बेसी मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। अरू बेसी म त्यस्तो भन्दिनँ, सेयर फेयर के के गरिदिनुहोस् भन्नु भन्दिनँ, बेसी आशा पनि नराख्दिनँ। तर यदि तपाईँलाई त्यस्तो लाग्छ भने गरिदिनुहोस्, किनभने मैले मेरो रिटायर पछाडिको बुढेसकालको जीवनलाई मैले कसरी बाँच्दैछु भन्ने कुरा त एउटा काहीँ न काहीँ दृष्टान्त भएर जाओस् म भन्ने कुरा लागेको होइन। कति के अरे नाच्दै नजाने र नाच्नेहरूको सेयर गर्नुहुन्छ, गाउने आउने नआउनेहरूको कति सेयर गर्नुहुन्छ भनेर भनेको मात्रै। र यति भन्दै अन्तमा तपाईँहरू सबैजनालाई फेरि बाई बाई भने। हवस्, नमस्कार।